तपाईहरुले संकेतमा बुझ्नुहोला, हिजो अस्ति मात्रै केही नियुक्तिहरू भएका छन्। जुन नियुक्ति रोक्नको लागि मैले 18 महिना लडाईं लडे, अहिले हामी हटेपछि त त्यही सेटिङमा गएको छ। र यो सेटिङ केही दर्जन बिचौलिया र दलालहरूको सेटिङले करोडौं नेपाली जनतालाई अत्याचारमा पिस्ने काम जो भइराखेको छ, अहिले राज्य केही बिचौलियाहरूले चलाउने गरेका छन्। मैले त्यही बिचौलियाहरूको सेटिङ भत्काउने कोसिस गरेँ। मैले गरेको गल्ती भन्नुहुन्छ भने त्यही हो। त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो। तपाईहरुलाई पक्कै थाहा होला, मैले अहिले सबै भन्न परेन। त्यो अहिले सरकारको नेतृत्व गर्नेहरूकै ठाउँमा पुग्ने भयो। एकदम सिधा सरल छ, यहाँ घुमाएर गर्नुपर्ने केही कुरा छैन। बेचन झा र प्रतिक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईहरुले बुझिराख्नु भएकै छ।
लागि उत्पीडनमा परेको गरिब वर्ग महिलाको प्रतिनिधित्व हामी हुन गर्छौँ। यो लहर केन्द्रीय पुरै जनसमुदाय बुझेको छ। हाम्रो अध्यक्ष कमरेडलाई जोरदार तालीले साथ गरौँ। अधिकांश कमरेडहरू, मन्त्री, केन्द्रीय सदस्य, स्थायी समिति सदस्य कमरेड रेखा शर्मालाई।
सबभन्दा ठुलो कुरा भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै सबभन्दा ठुलो अभियानको सुरुवात हामीले गर्यौं र त्यो अभियान सञ्चालन गर्ने क्रममा ठुल्ठुला नेताहरू, ठुलाठुला कर्मचारीहरू, धेरै त्यसखालका मानिसहरू चाहिँ कानुनको घेराभित्र ल्याउने कोसिस गरियो र गर्दै जाँदा गर्दै जाँदा त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो। तपाईहरुलाई पक्कै थाहा होला, मैले अहिले सबै भन्न परेन। त्यो अहिले सरकारको नेतृत्व गर्नेहरूकै ठाउँमा पुग्ने भयो। एकदम सिधा सरल छ, यहाँ घुमाएर गर्नुपर्ने केही कुरा छैन। बेचन झा र प्रतिक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईहरुले बुझिराख्नु भएकै छ। ठिक त्यसकारण संविधान मिचेर, मैले भन्ने गरेको छु, संविधान मिचेर बनेको सरकार हो यो। 76को 2 अनुसारको सरकारले विश्वासको मत नपाएपछि स्वतः 3मा जानुपर्ने ठाउँमा फेरि 2मै फर्केर बनाउनु संविधान विरोधी छ यो, नम्बर 1। नम्बर 2, यो बडो अप्राकृतिक छ। कुनै पनि लोकतान्त्रिक देशहरूमा लोकतान्त्रिक प्रक्रियामा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने चलन छैन। टाढा जानु पर्दैन, हाम्रो हिन्दुस्तानलाई हेरे हुन्छ, त्यहाँ बीजेपी र काङ्ग्रेस आई मिलेर सरकार बनाउने कहिल्यै कुरा गर्छन्? कहिल्यै गर्दैनन्। तर नेपालमा त्यही भयो। के को लागि? भ्रष्टाचारीहरूको रक्षा गर्न पर्यो, दलालहरूको रक्षा गर्न पर्यो, बिचौलियाहरूको रक्षा गर्नु पर्यो भनेर बडो अप्राकृतिक र असंवैधानिक तरिकाले रातको अँध्यारामा 12 बजे आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि केही पनि जानकारी नदिइकन जसरी सरकार बन्यो, मलाई लाग्छ तपाईँ हामी सबैले यो महसुस गरेकै छौँ। त्यसकारण यो उपचुनाव त्यसो त देशभरि जम्मा 44वटा स्थानमा हुँदैछ, तर भ्रष्टाचार विरोधी अभियान एक थरीले चलाउँदै गर्दा त्यो भ्रष्टाचारीको रक्षा गर्नेहरू सरकारमा आउने परिस्थिति जसरी बन्यो, त्यसकारण यो 44 ठाउँमा हुने उपचुनावलाई मैले नेपाली जनता भ्रष्टाचारको पक्षमा छन् या भ्रष्टाचारका विरुद्ध भन्ने कुराको फैसला गर्ने सर्वोच्च अदालत हो यो। 44 मात्र नेपाली जनताले, मलाई विश्वास छ, मलाई पुरै विश्वास छ, नेपाली जनता भ्रष्टाचारका पक्षमा हुन सक्दैनन्। नेपाली जनता भ्रष्टाचारका विरुद्ध छन्, नेपाली जनता सुशासनको पक्षमा छन्, नेपाली जनता सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा छन्। प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा देशमा भएको लोड सेडिङको आतङ्क, 16 घन्टा 18 घन्टा लोड सेडिङ, विद्यार्थीहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू सबैको निम्ति निकै ठुलो कहाली लाग्दो स्थिति थियो। मैले त्यो स्थितिको अन्त्य गर्नको लागि उपयुक्त पात्र त्यो अरू राजनीतिक दलसँग पनि मैले सल्लाह गरेको थिएँ, बुद्धिजीवीहरूसँग पनि मैले सल्लाह गरेको थिएँ र कुलमान घिसिङ नै सबभन्दा योग्य व्यक्ति हो भन्ने कुरा मलाई हाम्रो पार्टीकाले मात्रै होइन अरू पार्टीले नै भनेका थिए। एकजना काङ्ग्रेसको ठुलै नेताले त देशको सम्पत्ति हो कुलमान घिसिङ त्यति बेला भनेको कुरा, यो सम्पत्ति बचाउनु पर्छ भनेर भन्थे। यो सबै परिप्रेक्ष्यमा मैले उनलाई विद्युत प्राधिकरणको एमडी नियुक्तिको प्रस्ताव गरेँ, पारित भयो, गरेँ र नभन्दै लोड सेडिङ अन्त्य पनि भयो। अहिले विद्युत प्राधिकरण नाफामा छ अरबौँ। अहिले विद्युत व्यापार त्रिदेशीय व्यापार साझेदारी भइसकेको छ भने यो सरकारको ध्यान त्यही विद्युत प्राधिकरण जो नाफामा छ, जसले लोड सेडिङ मुक्त गर्यो, त्यसैलाई ह्युमिलेट गर्ने लगातार कोसिस गरिराखेको छ। कसको पक्षमा? ठुल्ठुला पुँजीपतिहरूको पक्षमा, जनताका विरुद्ध। जनताको सानो सानो बिल पनि तिर्नै पर्ने अनि अरबौँ तिर्न नपर्ने गरी जो गरेको छ तपाईहरुले देखिराख्नु भएकै छ। त्यसकारण यो अभियान जो हो यो सानो अभियान होइन। भ्रष्टाचारका विरुद्ध सुशासनको अभियान भनेको सामान्य कुरा होइन। प्रतिक्रियावादीहरू, जाली फटाहरू, भ्रष्टाचारीहरूले जाल झेल षड्यन्त्र गरेर आफ्नो शक्तिको सङ्ख्याको तागतमा प्रदर्शन गरे। अब जनताको फेरि एकचोटि पालो आयो, जनताले पनि आफ्नो शक्ति देखाएर यी भ्रष्टहरूलाई ठिक ठाउँमा ल्याउने जिम्मेवारी जनताको हो। त्यसकारण म तपाईँ जनसमुदायसँग एउटा ऐतिहासिक अपिल गर्न चाहन्छु। यो सामान्य कुरा छैन, यो कुनै सामान्य एउटा चुनाव जित र हारको मात्रै कुरा छैन। यो नेपाली जनताले जित्ने या नेपालका दलालहरू, बिचौलियाहरू अहिले राज्य केही बिचौलियाहरूले चलाउने गरेका छन्। मैले त्यही बिचौलियाहरूको सेटिङ भत्काउने कोसिस गरेँ। मैले गरेको गल्ती भन्नुहुन्छ भने त्यही हो। पहिला दुई पटक संसद विघटन संविधान मिचेर गर्दा सेटिङमा भत्काइएको थियो र यो सेटिङ भत्काउनै पर्छ भनेर हामीले ठुल्ठुलो आन्दोलन गऱ्यौँ र साँच्चै उनीहरूको त्यति बेला सेटिङ भत्किएको थियो। अहिले बिचौलियाहरूको सेटिङमा सरकार बन्ने र बिचौलियाको हितमा जुन सेटिङ मैले भत्काउन 1.5 वर्षसम्म बल गरेँ। तपाईहरुलाई अब यो सबै भन्यो भने लामो हुन्छ, तपाईहरुले सङ्केतमा बुझ्नु होला। हिजो अस्ति मात्रै केही नियुक्तिहरू भएका छन्, जुन नियुक्ति रोक्नको लागि मैले 18 महिना लडाइँ लडेँ, अहिले हामी हटेपछि त त्यही सेटिङमा गएको छ। र यो सेटिङ केही दर्जन बिचौलिया र दलालहरूको सेटिङले करोडौँ नेपाली जनतालाई अत्याचारमा पिस्ने काम जो भइराखेको छ, त्यसकारण राजनीतिक परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन गर्नको लागि एउटा नयाँ सङ्कल्प, एउटा नयाँ अभियान, एउटा नयाँ आन्दोलन आवश्यक छ। हामी थाक्न हुने स्थिति छैन। म थाकेको छैन, तपाईहरुले देख्नु भएको छ, म थाकेको छैन। फेरि एउटा नयाँ आन्दोलन गरेर नेपाली जनताको सुशासन, सामाजिक न्याय र आर्थिक विकासको आकाङ्क्षा पुरा गर्ने वातावरण बनाउन मैले रात दिन देशभरि खटिराखेको छु। आज कीर्तिपुरको यो सभामा तपाईहरुलाई यति कुरा भन्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ।